गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। पहिलो सत्यता परमेश्वरको बारेमा छ। हे परमप्रभु, महान शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईकै हुन्। हे परमप्रभु, राज्य तपाईकै हो अनि सबैमाथि तपाई सर्वोच्च हुनुहुन्छ। पहिलो इतिहास 29:11। परमेश्वरको बारेमा वर्णन गर्ने केही पदहरू। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। भजन 147:5। हे परमप्रभु, तपाईको डर कसले मान्दैन र? तपाईको नाउँको महिमा कसले गर्दैन र? किनकि तपाई मात्रै पवित्र हुनुहुन्छ। तपाईको महिमा कसले गर्दैन? किनकि तपाई मात्रै पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईलाई दण्डवत गर्नेछन्, किनभने तपाईका धार्मिक कार्यहरू प्रकट भएका छन्। प्रकाश 15:5। शक्ति र अधिकारमा परमेश्वर सर्वश्रेष्ठ राजा र शासक हुनुहुन्छ। परमेश्वरले संसारलाई उहाँको शक्तिशाली वचनद्वारा सृष्टि गर्नुभयो। भजन 33:9। सारा सृष्टिले उहाँको प्रशंसा गर्दछ। नम्बर 2, दोस्रो सत्यता मानिससँग सम्बन्धित छ। बुद्धिमान छु भन्ने दावी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घिस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। रोमी 1:22-23। मानिसको बारेमा वर्णन गर्ने केही पदहरू। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाओ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। उत्पत्ति 1:26। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण सरापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। उत्पत्ति 3:17। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र ज्योतिमा आउँदैनन्, नत्रता त्यसका काम प्रकट हुनेछन्। यूहन्ना 3:19-20 पद। परमेश्वरले मानिसलाई उहाँको सृष्टिमाथि अधिकार गर्न र उहाँका आत्मिक आशिषहरू अनुभव गर्न सृष्टि गर्नुभयो। उहाँले महिला र पुरुष दुवैलाई संसारमाथि अधिकार गर्ने शक्ति दिनुभयो। उहाँले बगैँचामा भएका एउटा रुखको फल चाहिँ नखानु भनी आज्ञा दिनुभयो। तर उत्पत्ति 3:1-6 मा लेखिए अनुसार आदम र हव्वालाई दुष्ट शैतानले छल गरेर उनीहरूलाई अन्धकारको राज्यमा डोर्यायो। उनीहरूले अनाज्ञाकारिता रोजेका हुनाले पापमा पतन भए। पहिलो मानिस आदम र हव्वाले पाप रोजेका कारण उनीहरूले आफ्नो शक्ति र अधिकार गुमाए अनि परमेश्वरदेखि अलग हुनु पर्यो। त्यही कारण आज सबै मानिस अन्धकारमा जन्मेका छन् र पापको दासत्वमा परेका छन्। मानिसहरूले पापिष्ठ कार्यहरू गर्न रुचाएका हुनाले उनीहरू पनि अन्धकारमा हिँडिरहेका हुन्छन्। त्यसकारण हामी कमजोर छौँ, भयभीत छौँ अनि शक्तिहीन छौँ। नम्बर 3, तेस्रो सत्यता क्रुससँग सम्बन्धित छ।
उहाँले हामीलाई अन्धकारको ज्योतिदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो अर्थात् पापको क्षमा छ। कलस्सी 1:13-14। क्रुसको बारेमा वर्णन गर्ने केही पदहरू। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। कलस्सी 2:15। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। रोमी 5:10। येशूले क्रुसको बलिदानद्वारा हामीलाई शैतानको प्रभुत्व र अन्धकारबाट छुटकारा दिनुभयो र उहाँ सारा शक्तिहरूमाथि विजयी हुनुभयो। येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति परमेश्वरको शक्ति र आशिष पुनर्स्थापित पार्नुभयो। परमेश्वरको छुटकारा दिने शक्ति येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा हामीलाई प्राप्त हुन आयो। क्रुसद्वारा ख्रीष्टको शक्ति हामीलाई प्राप्त हुन्छ र डर बिलाएर जान्छ। येशू प्रभुले क्रुसमा हामीलाई शैतानको बन्धनदेखि छुटकारा दिनका साथै मृत्युमाथि विजयी बनाउनुभयो। नम्बर 4, चौथो सत्यता विश्वाससँग सम्बन्धित छ। किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। रोमी 1:16। विश्वासको बारेमा वर्णन गर्ने केही पदहरू। अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ र तपाईको परिवारले। प्रेरित 16:31। पापको दाग। येशूले हामीलाई पापदेखि शुद्ध गर्नुहुन्छ। पापको शक्ति। पापसित लड्न सक्षम बनाउनलाई येशूले हामीलाई पवित्र गर्नुहुन्छ। पापको उपस्थिति। येशूको आगमन हुँदा उहाँले हामीलाई संसारदेखि मुक्त गर्नुहुनेछ र हामीलाई नयाँ स्वर्ग र नयाँ पृथ्वीमा राख्नुहुनेछ। नम्बर 4, विश्वास। बालबालिकाहरू परमेश्वरको कथामा जहानेर हुन चाहन्छन्। उनीहरूले रोज्न सक्छन्, किनकि यो कथा उनीहरूको पनि कथा हो र उनीहरूले येशूलाई विश्वास गरेर सित्तैमा प्राप्त हुने मुक्तिको वरदानलाई स्वीकार गर्न सक्नेछन्। क्रिस्चियन परिवार येशूको साक्षी बन्नेछ। क्रिस्चियन परिवार भनेको प्रभु येशूको सुन्दर साक्षी हो। परमेश्वरले आशिषका लागि परिवार सिर्जना गर्नुभयो, तापनि आजकल संसारमा परिवार दयनीय अवस्थामा रहेका पाइन्छन्। यस्तो अवस्थामा पनि क्रिस्चियन परिवार चाहिँ परमेश्वरको असल साक्षी बन्छ। एकअर्काप्रतिको प्रेम, दम्पति बीचमा भएको विश्वसनीयता, बालबालिकाको आफ्ना आमा बुवाप्रतिको गर्ने आदर र आज्ञा पालन, आनन्द र शान्तिमा क्रिस्चियन परिवार येशू ख्रीष्टको साक्षी हो। आज संसारका मानिसहरू धर्मका कुराहरूबाट थाकेका छन्। उनीहरू आत्मिक वास्तविकता देख्न चाहन्छन् र क्रिस्चियन परिवार चाहिँ यसको सबैभन्दा राम्रो उदाहरण बन्न सक्छ। येशू ख्रीष्टको उपस्थिति अनुभव गर्नु र उहाँको ईश्वरीय संरचना अनुसार जिउनु चाहिँ क्रिस्चियन परिवारको ठूलो अवसर हो, जसले गर्दा हाम्रा वरपरकाहरूले वास्तविक कुराहरू देख्न सक्छन्। जब जब प्रभु येशूको सुसमाचार सुनाउने अवसर पाउँछौँ, मानिसहरूलाई सुसमाचार सुनाउन हामी सधैँ तयार हुनुपर्छ। जुन कुरामा येशूको बास हुन्छ र प्रभुको रूपमा उपस्थित हुन्छन्, त्यो परिवार उहाँको साक्षी बन्नेछ। म संसारमा ज्योति भएर आएको छु, ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस्। यूहन्ना 12:46। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। हिब्रू 11:6। येशूले हामीलाई आत्मिक बन्धनहरूदेखि छुटकारा दिनुभई पवित्र आत्माद्वारा शक्ति प्रदान गर्नुहुन्छ। पवित्र आत्माको शक्ति प्राप्त गर्न र पाप, शैतान अनि अन्धकारको शक्तिमाथि विजयी हुनका लागि हामीले येशूलाई चिन्नु र उहाँलाई व्यक्तिगत रूपमा स्वीकार गर्नु पर्दछ। येशूमा विश्वास गर्नेहरू अन्धकारको राज्यदेखि ज्योतिमा आउँछन्।
येशूलाई चिनी विश्वास गर्यौं भने हामीले शान्ति, सुरक्षा र आनन्द जीवन पाउनेछौँ। रीतिविधि र मन्त्रतन्त्रहरू अन्धकारकै भाग हुन्। येशूमा विश्वास गरेर मात्रै हामी पाप क्षमा पाउँछौँ अनि साँचो स्वतन्त्र र शक्ति प्राप्त गर्दछौँ। हामीले भर्खरै अध्ययन गरेका पदहरू अनुसार परमेश्वर र मानिसको चरित्रबीच कहाली लाग्दो दूरी देख्न सक्दछौँ। तर परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा बलि हुनका लागि पठाउनुभयो र मानिसले चाहिँ येशूले क्रुसमा गर्नुभएको कार्यमा पूर्ण रूपमा विश्वास गर्न जरुरी हुन्छ। येशूले क्रुसमा हाम्रो निम्ति जे गर्नुभयो त्यसले मात्र हामीलाई बचाउँदछ। परमेश्वरलाई खुसी तुल्याउन हामीले गर्न सक्ने कुरा केही पनि छैन। येशूमा हामीले गरेका विश्वास र भरोसाले मात्रै हामीलाई बचाउन सक्दछ। बालबालिकालाई सरल तरिकाले यसरी सुसमाचार व्याख्या गर्नुहोस्। परमेश्वर हामीलाई सृष्टि गर्नुहुने सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ। बाइबलले हामीलाई उहाँको कथा बुझ्न सहायता गर्दछ। हामी पनि उहाँकै कथाभित्र छौँ। मानिस आदम र हव्वाले परमेश्वरको आज्ञा भङ्ग गरेका हुनाले हामी सबै मानव जातिले पापको समस्यादेखि कष्ट पाइरहेका छौँ। यो नै अशुभ समाचार हो। क्रुस। येशू ख्रीष्ट पाप समस्याको समाधान हुनुहुन्छ। यो नै शुभ समाचार हो। येशूले पापका तीनवटा पक्षलाई क्रुसमा मेटाइदिनुभयो। छलफलका लागि केही प्रश्नहरू। नम्बर 1, यो अध्यायमा तपाईको मनलाई छुने कुरा के हो? नम्बर 2, यो अध्यायमा तपाईले के के सिक्नुभयो? नम्बर 3, सुसमाचार के हो? नम्बर 4, पारिवारिक सुसमाचार किन? नम्बर 5, सुसमाचारीय चक्कामा भएका चारवटा आधारभूत सत्यताहरू के के हुन्? नम्बर 6, सुसमाचारीय चक्का प्रयोग गरेर एकअर्कालाई सुसमाचार सुनाउनुहोस्। नम्बर 7, तपाईको जीवन परिवारमा अबदेखि कुन चाहिँ कुरा नयाँ सुरु गर्नुहुन्छ? नम्बर 8, तपाईको परिवारका लागि गर्नुपर्ने केही प्रतिज्ञाहरू छन्? गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।